वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited.
तपाई हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड,
तपाईको आफ्नै ब्याङ्क।
लक्ष्यमा सँगसँगै लक्ष्मी सनराइज ब्याङ्क।
Garima Bikas Bank, access to all.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति निर्माणको तयारी थालेको छ। यसका लागि केन्द्रीय ब्याङ्कले आर्थिक अनुसन्धान विभागमा राय सुझाव उपलब्ध गराउन सरोकारवालालाई आह्वान पनि गरेको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले 6% आर्थिक वृद्धि र 5.5% मुद्रास्फीति दर कायम गर्ने लक्ष्य राखेको छ। राष्ट्र ब्याङ्कले सोही लक्ष्यमा सघाउ पुग्ने गरी मौद्रिक नीति ल्याउनेछ। नमस्कार, म रसिला कार्की। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, global IME bank, Siddhartha bank, Laxmi sunrise bank, Saliko, Garima Bikas bank र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। ब्याङ्कमा कालो सूचीमा पर्नेहरूको बढ्दो संख्याबारे तयार पारिएको यो सामग्रीबाट।
मुलुकको अर्थतन्त्रमा देखिएको सुस्ती र शिथिलताको असर बैंक तथा वित्तीय क्षेत्रसम्म परेको छ। यसका धेरै असरमध्ये एक बैंकिङ कालो सूचीमा पर्नेको संख्यामा भएको वृद्धि पनि हो। बैंक तथा वित्तीय संस्थाको सावा ब्याज भुक्तानी गर्न नसकेर तथा खातामा पर्याप्त रकम नभएर चेक बाउन्स भएपछि कालो सूचीमा पर्नेको संख्या लगातार बढिरहेको छ। कर्जा सूचना केन्द्रका अनुसार अहिले मासिक औसत 4000 व्यक्ति तथा संस्था कालो सूचीमा पर्ने गरेका छन्। खास गरी कोरोना महामारी यता कालो सूचीमा पर्नेको संख्या ह्वात्तै बढेको छ।
धेरै उद्यमी व्यवसायीहरू यस्तो अवस्थामा आइपुगे कि उनीहरूले कर्जाको ब्याज र किस्ता दुवै तिर्न सकेनन्। एकातर्फ त्यो थियो, अर्कोतर्फ के थियो, अर्थतन्त्रका अन्य सेक्टरहरू पनि शिथिल अवस्थामा गए। जसरी उद्यमी व्यवसायीहरूको त लगानी अन्य क्षेत्रमा पनि हुन्छ नि त, सेयर बजारमा पनि, घर जग्गा कारोबारमा पनि, तिनीहरू पनि धेरै नै शिथिलताको अवस्थामा पुगे। यसले गर्दाखेरि उद्यमी व्यवसायीमाथि दबाब धेरै नै बढेर गयो र अन्ततः धेरै उद्यमी व्यवसायीहरू कर्जाको किस्ता ब्याज पनि तिर्न सकेनन्, जसले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो नियमअनुसार उनीहरूलाई कालो सूचीमा राख्न थाल्यो। अर्कोतर्फ के भयो भने लिक्विडिटीको क्रन्च भएर धेरै उद्यमी व्यवसायीहरूले तिर्नुपर्ने भुक्तानी पनि, चेक काटेको भुक्तानी पनि तिर्न सकेनन् है, जसले गर्दाखेरि चेक बाउन्स भएर पनि यो कालो सूचीमा जानेको यत्रो नम्बर बढ्नमा त्यसको पनि धेरै ठुलो हात छ। अहिले पनि अवस्था त्यस्तै विद्यमान छ। बजारमा आर्थिक मन्दी छ, अर्थतन्त्रका सबै क्षेत्रहरू शिथिल अवस्थामा छन्।
कर्जा सूचना केन्द्रका अनुसार एक वर्षसम्म बैंक वित्तको ऋणको सावा ब्याज भुक्तानी नगरेमा वित्तीय संस्थाले कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाउन सक्छ। यस्तै कसैलाई भुक्तानी दिन काटिएको चेक नसाटिएमा पनि त्यो प्रक्रिया लागू हुन सक्छ। जसअनुसार पहिलो पटकको चेक नसाटिएमा 2 दिनपछि साट्न जान सकिन्छ, तर दोस्रो पटक पनि नसाटिएमा पीडितले खातावालालाई कालो सूचीमा राख्न सम्बन्धित बैंक वित्तलाई निवेदन दिन सक्छ। त्यसपछि उक्त संस्थाले खातावालालाई 7 दिनको समय दिएर भुक्तानी हुने गरी पैसा राख्न भन्नेछ। त्यसपछि पनि भुक्तानी हुन नसके बैंक वित्तको अनुरोधमा केन्द्रले खातावाला व्यक्ति वा कम्पनीलाई कालो सूचीमा राख्छ।
कुनै पनि वित्तीय संस्थाले कुनै पनि ऋण दिनु अगाडि, कुनै पनि व्यक्ति या संस्थालाई ऋण दिनु अगाडि त्यो हामीले कर्जा सूचनाले जुन प्रोभाइड गरेको जुन क्रेडिट रिपोर्ट छ त्यसलाई विस्तृत अध्ययन गरे भने आफूले कर्जा प्रवाह गरेको ऋणको जोखिम मूल्याङ्कन गर्नलाई दिएको त्यो रिपोर्टको विस्तृत अध्ययन गरेर त्यसको सही मूल्याङ्कन गरेर मात्र ऋण प्रवाह गरियो भने यसले सकारात्मक यस्ता जुन कालो सूचीमा पर्नेलाई रोक्नको लागि नै यो प्रविधि, यो सूचनाको आदान प्रदान गरिएको। त्यही भएर यसको विस्तृत अध्ययन वित्तीय संस्थाले राम्रोसँग त्यो रिपोर्टको खालि रिपोर्ट निकालेर नि मात्रै काम होइन कि रिपोर्ट निकालेर त्यसको विस्तृत अध्ययन गरेर त्यो सम्बन्धित ऋणीले कस्तो ऋण प्रवाह, ऋणको किस्ता कसरी बुझाइराखेको छ, योभन्दा वर्ष अगाडि ऋण लिँदा उसले कसरी ऋण तिरिराखेको छ, हरेक महिनाको किस्ताको ऋण कसरी तिरिराखेको छ, उसका बानी व्यवहार भन्नाले ऋणमा तिर्दैको कारोबार गरेको बानीको व्यवहारको अध्ययनहरू गरेर भविष्यमा उसले कस्तो गर्न सक्छ त नि, उसको व्यापार बिजनेस कस्तो चलेको छैन, उसले ऋण आफूले लिएको तिर्न सक्छ कि सक्दैन, फेरि उसले तिरेको ऋणलाई रिस्ट्रक्चरिङ गरिदिन पर्ने हो कि होइन, ती कुरा रिसेड्युलिङ गरिदिन पर्ने कुरा हो कि, ती सबै कुराहरूलाई मूल्याङ्कन गरेर ऋण प्रवाह गर्दामा बल्ल एकदमै दरिलो र स्वस्थ अर्थतन्त्र चल्नलाई मद्दत पुर्याउँछ भन्ने लाग्दछ।
मूलतः अर्थतन्त्रमै सुधार नभएसम्म यस्ता समस्या बढिरहने भएकाले निजी क्षेत्रले नीतिगत सहजता खोजेको छ। त्यसका लागि आगामी आर्थिक वर्षको मौद्रिक नीतिले समेत सम्बोधन गर्नुपर्नेमा जोड दिइएको छ।
ब्याङ्क तथा वित्तीय संस्थामा अहिले पनि भन्दैछौँ नि तपाईँको 6.5 खरब जति लगानी योग्य रकम छ, तर उद्यमी व्यवसायीहरूले प्रयोग गर्न पाइरहेका छन्। जसलाई आवश्यकता छ उसले प्रयोग गर्न पाएका छैनन्। नयाँ लगानीमा उद्यमी व्यवसायीहरू आकर्षित देखिँदैनन्। त्यसकारण त्यसलाई पनि अलिकति खुकुलो वातावरण बनाएर पहिला त विगतका जुन समस्याहरू छ नि, खालि यो कालो सूचीमा निकालेर त समस्याको समाधान होइन। देशका उद्यमी व्यवसायीलाई एउटा संरक्षण दिएर एउटा टाइम बाउन्ड समय प्रदान गरेर यिनीहरूलाई पहिला यो सङ्कटबाट कसरी उन्मुक्ति दिने भन्ने हिसाबले पनि मौद्रिक नीति आउनु पर्छ भनेर म भन्छु है। त्यसपछि गएर यो आर्थिक गतिविधि कसरी चलायमान बनाउने भन्ने कुरा हो। त्यसकारण समग्र रूपमा भनौँ न अहिलेको उद्यमी व्यवसायीलाई एक हिसाबले अब प्रष्ट भाषामा सोध्नुहुन्छ भने अलिकति संरक्षणकारी विस्तारित मौद्रिक नीतिको आवश्यकता छ।
कालो सूचीमा परेका खातावालाको बैंक वित्तमा रहेका खाता रोक्का हुने, वित्तीय कारोबार गर्न नपाउनेदेखि राहदानी जफतसम्म हुन सक्छ। यद्यपि तोकिएको शर्त पूरा गरी भुक्तानी गरेमा बैंक तथा वित्तीय संस्थाको अनुरोधमा उक्त सूचीबाट हट्ने व्यवस्था समेत छ।
कुनै पनि वित्तीय संस्थाले जब निवेदन हामीलाई दिन्छ भने निवेदन दिएको 2 देखि 3 दिनभित्र कालो सूचीमा राख्ने प्रक्रिया हामीले गर्न सक्छौँ र यदि हटाउने सन्दर्भमा दिएको ऋण निवेदन दिएको एक दिनभित्र हामीले कालो सूचीबाट पनि हट्छ। यदि त्यसमा पनि यो निवेदन हामीले पाउनु पर्यो, सबभन्दा पहिला हामीले निवेदन पायो कि पाएन भन्ने ग्यारेन्टी फेरि कसरी हुन्छ भन्दाखेरि वित्तीय संस्थाले जब हामीलाई निवेदन पठाउँछ त्यो अनलाइन सिस्टमबाट निवेदन पठाउने बित्तिकै हाम्रो सिस्टमले अटोमेटिक सम्बन्धित वित्तीय संस्थालाई एउटा चलानी नम्बर भनौँ या अङ्ग्रेजीमा रिक्वेस्ट नम्बर भनेर प्रदान गरिसकेका हुन्छ। त्यो रिक्वेस्ट नम्बर पाउने भन्ने बित्तिकै के बुझ्नु पर्यो भने कर्जा सूचनाले बल्ल कालो सूचीमा राख्न या हटाउनको लागि निवेदन प्राप्त गर्यो भन्ने जानकारी बल्ल त्यहाँबाट सुरु हुन्छ।
बैंकिङ कालो सूचीमा पर्ने विषय वित्तीय चेतना र जागरुकतासँग पनि जोडिएको हुन्छ। अतः कालो सूचीमा पर्ने अवस्थाबारे सेवाग्राही स्वयंले बुझ्नुपर्छ। साथै यसबारे यथेष्ट सूचना तथा जानकारी दिनु र बुझाउनु सरकारवाला सबैको दायित्व हो।
वित्तीय संस्थाबाट ऋण लिँदाखेरि त्यसमा सबै कागजातहरू आफूले सही गर्नुभन्दा अगाडि टर्म्स एन्ड कन्डिसन्स जुन हुन्छ त्यसमा नियम र पालना गर्नुपर्ने जुन कुराहरू हुन्छ त्यो सबै समग्र रूपमा नपढिकन गर्दाखेरि पनि त्यसले असर पुर्याउन सक्छ। त्यही भएर त्यो सबै पढ्ने टर्म्स एन्ड कन्डिसन पनि पढियो भने त्यसमा विस्तृत रूपमा लेखिएको हुन्छ कि यसरी कर्जा सावाहरू तिरिएन भने कालो सूचीमा राख्ने प्रावधान छ भन्ने कुराहरू सबै उल्लेख गरिएको हुन्छ। हामीले सामाजिक सञ्जालहरू जस्तै क्रेडिट इन्फर्मेसन रिपोर्टको फेसबुक पेज पनि बनाएका छौँ जसमा हामीले गुनासोहरू पनि सुन्ने गर्दछौँ। ती सामाजिक सञ्जालहरूमा आफ्नो कुनै जिज्ञासाहरू छन् भने त्यसबाट पनि कतिले हामीलाई सोध्नु पनि भएको छ, हामीले त्यसमा उत्तर पनि दिने गर्दछौँ, प्रत्युत्तर पनि गरिराखेका छौँ। त्यसरी हामीले गरे र हजुरहरू जस्तै सञ्चार माध्यमहरूको माध्यमबाट पनि विभिन्न सञ्चार माध्यमबाट पनि यस्ता कालो सूची सम्बन्धी र यो कर्जा सूचना सम्बन्धी जानकारीहरू हामीले दिइ नै राखेका।
नेपालमा 3 दशक यता कालो सूचीमा परेका ऋणीमध्ये 64% विगत 2 वर्षका छन्। पछिल्लो 2 वर्षमा मात्रै 75,957 ऋणी कालो सूचीमा परेका छन्, जसमध्ये 2079मा 27,835 र 2080मा 48,122 रहेका छन्। यस वर्षको जेठ 27 सम्ममा कालो सूचीमा पर्नेको संख्या 1,19,710 पुगेको छ।
दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं ब्याङ्किङ कालो सूची सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ। दर्शकवृन्द, मुलुकको अर्थतन्त्रमा शिथिलता कायमै छ। अर्थतन्त्रका समस्याको जड र समाधानको बाटो के हो त? यसका लागि केन्द्रीय ब्याङ्कले कस्तो नीति लिँदैछ? यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता एवं अर्थविद डाक्टर गुणाकर भट्टज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
सर नमस्कार अनि स्वागत छ वित्तीय शिक्षामा।
नमस्कार।
सर्वप्रथम त हरेक देशको अर्थतन्त्रलाई चाहिँ त्यहाँको सूचक, अर्थतन्त्रको सूचकहरू के कस्तो छ भन्ने कुराले निर्धारण गर्छ हैन, देशको विकासको कुरा गर्दाखेरि चाहिँ। अब नेपालको कुरा गर्नुपर्दाखेरि बाह्य सूचकहरू एकदमै सबल बनिरहेका छन्, रेमिट्यान्सदेखि लिएर सुदान्तर स्थितिहरू एकदमै राम्रो बनिरहेको अवस्थामा आन्तरिकतर्फ चाहिँ अलिकति कमजोर नै देखिएको छ, कारण किन?
अहिले नेपालको अर्थतन्त्रको अवस्थालाई हेर्दाखेरि हामीले अर्थतन्त्रका चारवटै पक्षलाई हेर्नुपर्ने हुन्छ, चारवटै क्षेत्रलाई। जस्तो बाह्य क्षेत्र यहाँले कुरा उठाउनुभयो, बाह्य क्षेत्र सबल छ। बाह्य क्षेत्र सबल छ भनेको के हो त भनेर भन्दा आम सर्वसाधारणले बुझ्ने भाषामा हामीसित विदेशी विनिमय सञ्चित पर्याप्त छ। अहिले 12.6 महिनाको, करिब करिब 13 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित छ। हाम्रो शोधनान्तर बचतमा रहेको छ, चालु खाता बचतमा रहेको छ, रेमिट्यान्स आप्रवाह उल्लेख्य रहेको छ।
हजुर
पछिल्लो यो हामीले 10 महिनाको तथ्याङ्क जुन सार्वजनिक भएको छ यो हेर्दाखेरि करिब 12 खर्ब रेमिट्यान्स भित्रिएको छ।
हजुर।
त यी सबै बाह्य क्षेत्र बलियो भएका परिसूचकहरू हुन्। अब अर्को क्षेत्र अर्थतन्त्रमा हेर्ने भनेको सरकारी वित्त क्षेत्र हो। सरकारी वित्त क्षेत्रमा दुईटा कुरामा दबाब छ। एउटा सरकारको पूँजीगत खर्च अपेक्षित रूपमा हुन सकेको छैन। दोस्रो भनेको राजस्व पनि परिचालन हामीले लक्ष्यभन्दा निकै तल नै रहेको अवस्था छ। जब आर्थिक क्रियाकलाप, जुन कुरा यहाँले अघि उठाउन खोज्दै हुनुहुन्थ्यो, आर्थिक क्रियाकलाप सुस्त हुन्छ। आर्थिक क्रियाकलाप सुस्त हुने बित्तिकै त्यसको असर चाहिँ सरकारको राजस्व परिचालनमा पनि पर्छ। जहाँसम्म सरकारको चाहिँ राजस्व परिचालन पूँजीगत खर्चको विषय छ, त्यसमा हामीले अर्थतन्त्रका मुख्य कुराहरू, आर्थिक क्रियाकलाप विस्तारसित जोडिएका कुराहरू जस्तो कृषि क्षेत्र, उद्योगको क्षेत्र, सेवा क्षेत्र, यी सबै क्षेत्रका गतिविधिहरू कसरी भइरहेछन् भनेर हेर्नुपर्ने हुन्छ।
नेपालमा हेर्ने हो भने रेमिट्यान्सकै भर परेर बस्नु परेको अवस्था छ, रेमिट्यान्सले नै देश धानेको जस्तो देखिन्छ। यस्तो अवस्थामा चाहिँ मुलुकको आन्तरिक अर्थतन्त्रको शिथिलता कहिलेसम्म भन्ने प्रश्न पनि उठेको छ।
मैले यही कुरा जोड्न खोजिरहेको छु कि जस्तो अहिले हाम्रो निर्माण क्षेत्र अपेक्षित रूपमा अगाडि बढ्न सकेको छैन। त्यो क्षेत्र अगाडि बढ्नका लागि पूँजीगत खर्च, सरकारले विकास निर्माणमा पूर्वाधारका कामहरूमा गर्ने खर्चलाई अझ तीव्रता दिनुपर्ने हुन्छ। आगामी आर्थिक वर्षका लागि सरकारले केही मुख्य क्षेत्रहरू जस्तो कृषि, ऊर्जा, सूचना प्रविधि, उद्यमशीलता विकास, पर्यटन भनेर जुन असाध्यै प्राथमिकताका क्षेत्र भनेर प्रष्ट रूपमा लेखेको छ, ती क्षेत्रमा हामीले लगानी केन्द्रीकृत गर्न सक्यौँ भने यो शिथिलता चाँडोभन्दा चाँडो हट्छ।
ब्याङ्किङ क्षेत्रमा हेर्ने हो भने दिन प्रतिदिन तरलता थपिँदै गएको छ, कर्जा प्रवाह अलिकति सुस्त देखिएको छ हैन। अब कर्जा विस्तार सहज बनाउन चाहिँ राष्ट्र ब्याङ्कले कस्तो नीति ल्याएको छ?
बैंकिङ क्षेत्रको तरलताको मुख्य स्रोत भनेको रेमिट्यान्स हो। रेमिट्यान्स उल्लेख्य रूपमा बढ्ने र आयात चाहिँ नबढ्ने, अहिले जुन आयात केही घटेको अवस्था पनि छ। त यो हुँदाखेरि ब्याङ्किङ क्षेत्रमा स्वाभाविक रूपमा लिक्विडिटी हुन्छ र ब्याङ्किङ क्षेत्रमा लोनेबल फन्ड भनेर भन्छौँ, ऋण दिन योग्य पुँजी, ऋण दिन योग्य साधन पनि ब्याङ्किङ क्षेत्रसित अहिले पर्याप्त रहेको अवस्था छ। र ब्याज दर केही घटिरहेको छ। अहिले हेर्नुभयो भने कर्जाको ब्याज दर 10% को वरिपरि आउन थालेको छ औसतमा, निक्षेपको ब्याज दर 6%मा आउन थालेको छ।
हजुर
त यो अवस्थामा राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत गर्ने मुख्य अभ्यास के हो त भनेर भन्दा ब्याज दरलाई व्यवस्थापन गर्ने हो। जब अहिले ब्याज दर स्वाभाविक रूपमा आफै तल आइरहेको छ भने अहिलेको अवस्थामा मौद्रिक नीति धेरै बढी एक्टिभ भइदिँदा भोलि अर्थतन्त्रमा अरू समस्या आउन सक्छन्।
हजुर।
अर्थतन्त्रमा व्यावसायिक चक्र फास्ट फास्ट चाँडो चाँडो त्यो परिवर्तन हुन सक्छ। त्यसैले मौद्रिक नीति भन्दा पनि अहिले अर्थतन्त्रमा देखिएको जुन किसिमको शिथिलता छ यसलाई चिर्ने, यसलाई सम्बोधन गर्ने माध्यम भनेको सरकारको वित्त नीति नै हुनुपर्छ। त्यो भनेको पुँजीगत खर्च बढाउने, विकास निर्माणका कामहरू अगाडि बढाउने नै हो।
पक्कै पनि मौद्रिक नीतितर्फ म फेरि पनि आइहाल्छु, तर अहिले कर्जाको कुरा गर्नुपर्दाखेरि ब्याङ्कमा हेर्ने हो भने कालो सूचीमा पर्नेको संख्या अलिकति बढ्दै गएको छ, दोब्बरले बढिसकेको अवस्था पनि छ। अब तपाईँ कर्जा सूचना केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ कालो सूचीमा पर्नेहरू बढ्नुको कारण चाहिँ के देख्नुभयो? त्यो त देश र अर्थतन्त्रकै लागि नराम्रो कुरा हो नि त।
यसमा दुई तीनवटा कुराहरू सँगसँगै जोडिएका छन्। एउटा के हो त भनेर भन्दा चेक बाउन्स हुने बित्तिकै पनि कालो सूचीमा जाने हाम्रो व्यवस्था छ। त अधिकांश मान्छेहरू घरायसी कारोबारको सिलसिलामा उनीहरूका केही समस्या भयो होलान् र चेकहरू चाहिने अनादर भयो, चेक डिसअनर भयो र त्यो चेक बाउन्सको केसका कारणले पनि पछिल्लो समय कालो सूचीमा जानेको संख्या बढेको छ। केही ऋणीहरूले पनि तिर्न सकेका छैनन्। जहाँसम्म यो दुईटा पक्षलाई विश्लेषण गर्ने हो भने चेक अनादरका केसहरू निकै बढेका छन् र त्यसका कारणले कालो सूचीमा जानेको संख्या बढेको हो।
हजुर,
अब यसमा एउटा विचार पुर्याउनै पर्ने कुरो वित्तीय साक्षरताको हिसाबबाट पनि के हो त भनेर भन्नुहुन्छ भने घरायसी कामकाजको सिलसिलामा मानिसहरूले असाध्यै बढी सावधानी अपनाएर मात्रै यो चेक जारी गर्ने, चेक लिने, उसको खातामा पर्याप्त रकम छ कि छैन त्यो सुनिश्चित भएपछि मात्रै चेक लिने। त यो विषय चेकलाई अहिले कालो सूचीसित जोड्न थालियो। त्यसैले घरायसी कारोबारलाई कालो सूचीसित जोड्न थालियो। घरायसी कारोबार गर्दा सकेसम्म अधिकतम चाहिने आपसी सहमतिमा यस्ता कुराहरू सम्बोधन हुनुपर्ने हुन्छ। अब यो भोलि प्रहरी कहाँ जाने, कालो सूचीमा जाने भन्ने बित्तिकै यसले अरू चाहिने कम्प्लेक्स बनाउँछ, म्याटरलाई अलिकति जटिल बनाउनुतिर लाग्छ। त्यसो भएर अहिले घरायसी कारोबारका सिलसिलामा जुन चेक अनादर भइरहेका छन् सबभन्दा बढी त्यसका कारणले कालो सूचीमा जानेको संख्या बढेको छ।
यो त ब्याङ्किङ आधार पनि हो नि त, चेकमा कारोबार गर्नु भनेको होइन र?
हो, अब एकदमै महत्त्वपूर्ण आधार हो। तर हामीले चाहिने भन्न खोजेको के हो त भनेर भन्नुहुन्छ भने दुईजनाको बिचको आपसी कारोबारको सम्बन्ध छ। अब उसको खातामा पर्याप्त रकम छैन, पर्याप्त रकम छैन भन्ने जान्दा जान्दै उसले चेक जारी गर्ने, अर्को मान्छेले ठिकै छ नि त म 5 महिनापछि लिन्छु, 4 महिनापछि लिन्छु भनेर जुन चेक स्वीकार गर्ने एक किसिमको अहिले अभ्यास छ भन्ने सुनिन्छ, त्यो अभ्यासभन्दा माथि उठ्नुपर्छ हाम्रो व्यावसायिक जगत र अरू आर्थिक क्रियाकलापमा संलग्न हुने सबै पक्ष।
हजुर,
सर्वसाधारण मान्छेलाई पनि जानकारीका लागि महत्त्वपूर्ण विषय यो हो कि कसैले आज चेक जारी गरेर यो चेकको भुक्तानी असोजमा लिनुहोस् भनेर चेक जारी गर्छ भने त्यसमा त आफै सावधानी अपनाउनु पर्यो नि है।
पक्कै पनि म अर्को प्रश्नतर्फ लाग्न चाहन्छु। पछिल्लो समय डिजिटल ब्याङ्किङ गतिविधि पनि बढ्दै गएको अवस्था छ। बाफिया संशोधन विधेयकमा डिजिटल ब्याङ्किङको लाइसेन्स दिने विषय पनि उठिरहेको अवस्था छ। त्यसअघि चाहिँ CBDC ल्याउने बारे राष्ट्र ब्याङ्कले अध्ययन पनि गरेको थियो, यसको तयारी कहाँ पुगेको छ?
अहिले डिजिटाइजेसनको क्षेत्रमा विशेष गरेर वित्तीय क्षेत्रमा जुन हिसाबबाट डिजिटाइजेसन बढिरहेको छ त्यो उल्लेख्य छ।
हजुर,
यहाँले हेर्नु हो भने QR code मार्फत हुने कारोबार हरेक महिनामा 6 अर्बले बढेको देखिन्छ पछिल्ला केही महिनाको तथ्याङ्क हेर्दाखेरि। त्यसै गरिकन मोबाइल ब्याङ्किङको कारोबार बढिरहेको छ। यही सिलसिलामा अहिले दुईटा अवधारणा अगाडि आइरहेको छ, जस्तो CBDC central ब्याङ्कले डिजिटल करेन्सी ल्याउनुपर्छ, त्यो ल्याइसकेपछि एक किसिमको इफिसियन्सी पनि अर्थतन्त्रमा आउँछ। हामीले नोट छाप्दा लाग्ने जुन लागत छ त्यसको चाहिने जुन कस्ट इकोनोमीले राज्यले बेहोर्नुपर्छ त्यो पनि घटाउन सकिन्छ। नोटलाई एक ठाउँबाट अर्को ठाउँ लैजाने जुन जटिलता छ त्यसले जुन बर्डन क्रिएट गर्छ त्यसलाई पनि घटाउन सकिन्छ भन्ने छ भने, तर यो विषयमा हामीले असाध्यै सतर्कताका साथ अध्ययन अगाडि बढाउनु पर्ने हुन्छ। हामीले अध्ययन गरिरहेका छौँ, अरू मुलुकहरूका अभ्यास पनि हेरिरहेका छौँ। संसारका धेरै मुलुकहरूमा CBDC सम्बन्धित अध्ययन भइरहेको छ। भोलि CBDC ल्याउँदाखेरि हामीले होलसेल CBDC ल्याउने कि रिटेल CBDC ल्याउने कि, कसै कसैले हामीले क्रस बोर्डर हाम्रा जोडिएका छिमेकी मुलुकहरूसित पनि CBDC मार्फत कारोबार गर्न सक्छौँ भन्ने अवधारणा ल्याइरहनु भएको छ। त्यसमा जान सक्छौँ कि सक्दैनौँ, यसका तमाम पक्षहरू, यसका सकारात्मक पक्ष र भोलि यसले ल्याउने जोखिम, यो सबै कुरालाई हेरेर हामीले CBDC ल्याउनुपर्छ भनिरहेका छौँ। र त्यसका लागि राष्ट्र ब्याङ्कमा भुक्तानी प्रणाली विभागमा एउटा छुट्टै महाशाखा CBDC महाशाखा गठन भएर त्यसले अध्ययन गरिरहेको छ। अन्तर्राष्ट्रिय क्षेत्रका अनुभव के छन् भन्ने विषयमा उसले सबभन्दा पहिले एउटा चाहिँ आफ्नो रिपोर्ट तयार गरिसकेपछि क्रमिक रूपमा हामी यसमा अगाडि जान्छौँ। डिजिटल ब्याङ्कको विषयमा यो प्रारम्भिक अहिले छलफलको विषय हो। बजारमा भोलि हामीले अहिले भएकै ब्याङ्कहरूलाई डिजिटाइज गर्दै जाने हो कि नयाँ डिजिटल ब्याङ्क चाहिन्छ भन्ने विषयमा थप छलफल हुनुपर्ने हुनसक्छ।
मौद्रिक नीतिको कुरा गर्नुपर्दाखेरि अब सबैजना त्यसको प्रतीक्षामा छन्, विशेष गरी निजी क्षेत्र होइन, किनभने पछिल्लो समय चाहिँ मौद्रिक नीतिले निजी क्षेत्रलाई सम्बोधन गरेन, धेरै मारमा पार्यो भन्ने कुराहरू उठिरहेको अवस्थामा अबको मौद्रिक नीति चाहिँ कस्तो आउँदैछ?
मौद्रिक नीति पछिल्लो एक वर्षदेखि लगातार लचिलो हुँदै आएको छ। एकोमोडेटिभ भनेर भन्छौँ हामी, सहज बनाउँदै गएको छ बजारलाई। जस्तो पहिले हाम्रो हायर पर्चेज कर्जामा जोखिम भार घटाउनु पर्यो भन्ने थियो, सेयर धितो कर्जाको सीमा पुनरावलोकन गर्नु पर्यो भन्ने थियो, त्यसको जोखिम भार घटाउनु पर्यो भन्ने थियो।
तर निजी क्षेत्रको लागि सहज भएन भन्ने आवाजहरू उठिरहन्छन्।
यस्ता किसिमका जस्तो हाम्रो घर निर्माणसित सम्बन्धित व्यवसाय छ त्यसलाई सहज बनाउनु पर्यो भन्ने थियो। यसमा हामीले हेऱ्यौँ भने पछिल्ला एक वर्ष यता निरन्तर रूपमा राष्ट्र ब्याङ्कले ब्याज दर पनि घटाउने र के रेगुलेटरी प्रोभिजन भनेर भन्छौँ, नियामकीय व्यवस्थालाई पनि सहज बनाउने काम गरि नै रहेको छ।
अब आगामी दिनमा हामीले यी व्यवस्थाहरूलाई पटक पटक चलाइराख्ने कि फेरि अर्थतन्त्रमा चाँडोभन्दा चाँडो कुनै अर्को साइकल क्रिएट हुँदाखेरि हामीले अर्को चाहिने अनवान्टेड मेजर लिनु नपरोस्, अप्रत्याशित रूपमा अर्को कदम चाल्नु नपरोस् भन्ने विषयमा पनि हामी सतर्क हुनैपर्ने हुन्छ।
हजुर,
त्यसो भए भएर जहाँसम्म आर्थिक क्रियाकलाप विस्तार हुन सकेन भन्ने अहिले चाहिँ सबैको चासोको विषय छ। यसका लागि अहिले पनि एउटा निजी क्षेत्रले अहिले जुन बजारमा उपलब्ध तरलता छ, विदेशी विनिमय सञ्चित छ, ब्याज दर घटेको अवस्था छ, यसको उपयोग गर्नुपर्छ। उद्यमशीलता विकास गर्ने क्षेत्रमा निजी क्षेत्रले कर्जा लगानी गर्नुपर्ने हुन्छ। सरकारले विशेष गरिकन स्थानीय र प्रदेश सरकारहरूले पनि उहाँहरूसँग जुन साधन उपलब्ध छ त्यसलाई पुँजीगत खर्चमा विकास निर्माणका कामहरूमा लगाउनुपर्छ। त्यो गर्ने बित्तिकै कर्जाको माग बढ्न थाल्छ। वित्तीय क्षेत्रले त्यसलाई झन् सहज बनाउने हो। अब वित्तीय क्षेत्र आफै अहिले प्रोएक्टिभ भइदिने हो भने, मोनिटरी पोलिसी थप लुज गर्दै जाने हो भने त्यसले भोलि अनावश्यक समस्या ल्याइदिन सक्छ।
तर चाहिने जति लचिलो त हुनु पर्यो भन्ने माग चाहिँ उठिरहेका छन्।
हो, अहिले मोनिटरी पोलिसीको मुख्य सिद्धान्त, मोनिटरी पोलिसीको मुख्य आधार भनेकै ब्याजदर हो। त ब्याजदर अहिले जुन तल आइसकेको अवस्था छ, एउटा निश्चित लेभलमा आएको छ। कर्जाको ब्याजदर औसतमा 10%मा आउने, अझ ऋणीले त 9%मा पनि कतिपय ब्याङ्कबाट अहिले कर्जा पाइरहनु भएको छ। तर ऋणीले वित्तीय साक्षरताको दृष्टिकोणबाट अपनाउनु पर्ने सतर्कता के हो भन्नुहुन्छ भने, यदि 5 वर्षको लागि कर्जा लिँदै हुनुहुन्छ भने तपाईँ स्थिर ब्याजदरमा जानुहोस्, फ्लक्चुएटिङ इन्ट्रेस्ट रेटमा नजानुहोस्, किनकि 6 महिनापछि 3 महिनापछि ब्याजदर परिवर्तन भइरहेको छ, मलाई समस्या पर्यो भन्ने जुन ग्राहकहरूको गुनासो आउने गरेको थियो, त्यसलाई सम्बोधन गर्नका लागि अहिले न्यून ब्याजदर भएको तल ब्याजदर ओर्लेको बेलामा ग्राहकले ऋणीले के कुरा विचार पुर्याउनुपर्छ भन्दा, यदि म घर बनाउँदैछु भने अथवा अरू कुनै व्यवसाय गर्दैछु भने अहिले 9%मा पाइरहेको छु भने यो सस्तो हो नेपालको कन्टेक्स्टमा, अनि 5 वर्षका लागि किन त्यसलाई चाहिने फिक्स्ड नबनाउने?
हजुर,
र ब्याङ्कलाई चाहिने त्यो हामीले व्यवस्था गरिदिएका छौँ। ब्याङ्कले फिक्स्डमा यदि ग्राहकले फिक्स्ड इन्ट्रेस्ट रेटमा म बाधिन्छु भन्छ भने त्यो अप्सन दिनुपर्छ। र अहिले ग्राहकहरूले ब्याजदरको छनौट गर्दाखेरि यो फिक्स्डमा जाने कि फ्लक्चुएटिङमा जाने, यसमा चाहिने ग्राहकले निकै विवेक पुर्याउनु पर्ने हुन्छ।
हामी अन्त्यमा छौँ, सरलाई मेरो अन्तिम प्रश्न पनि छ। अहिले मुलुकका सबैजस्तो स्थानीय तहमा चाहिँ ब्याङ्किङ शाखाहरू पुगिसकेको अवस्था पनि छ, अन्य वित्तीय संस्थाको उपस्थिति पनि बढेको देखिएको छ होइन? तर 46% नेपाली ब्याङ्किङ पहुँच बाहिर रहेको रिपोर्टले भर्खरै पनि देखाएको अवस्था छ। अब यस्तै 58% नेपाली मात्र वित्तीय रूपमा साक्षर रहेको यहाँहरूको सर्वेक्षणले पनि देखाएको अवस्था छ। यसलाई बढाउन अब राष्ट्र ब्याङ्कले नीतिगत पहल चाहिँ के गरिरहेको छ?
राष्ट्र बैङ्कले अहिले आफ्ना इजाजत प्राप्त जुन संस्थाहरू छन् ती मार्फत वित्तीय साक्षरतालाई निकै प्रवर्धन गर्ने काम गरिरहेको छ। राष्ट्र बैङ्कले आफै मात्र होइन कि आफूले इजाजत दिएका बैङ्क वित्तीय संस्थाहरू मार्फत पनि वित्तीय साक्षरतामा तपाईँहरूले लगानी गर्नुपर्छ, वित्तीय साक्षरतामा खर्च गर्नुपर्छ भनेर उहाँहरूलाई हामीले संस्थागत सामाजिक उत्तरदायित्व बापत जुन उहाँहरूले 1% आफ्नो खुद मुनाफाको खर्च गर्नुपर्छ, त्यसको कम्तीमा पनि 5% तपाईँहरूले वित्तीय साक्षरतामा गर्नुहोस्, कम्तीमा पनि 5% त्यसै गरिकन यो डिजिटल ब्याङ्किङसित सम्बन्धित कुराहरूमा गर्नुहोस् र त्यसले चाहिँ अर्थतन्त्रमा भोलि वित्तीय साक्षरता बढाउने, मान्छेहरूलाई फर्मल फाइनेन्सियल नेटमा आउने बाटो खोल्छ भनेर हामीले उहाँहरूलाई भनिरहेका छौँ। र यो सँगसँगै विभिन्न कार्यक्रमहरू भइरहेका छन्। पछिल्लो समय हेर्नुहुन्छ भने राष्ट्र ब्याङ्क मात्रै नभइकन अरू नियामक निकायहरू पनि यसमा लागिरहेका छन्। त्यसैले आगामी दिनमा वित्तीय साक्षरता क्रमशः बढ्दै जान्छ र यसमा नागरिक सचेतना र सजगता पनि उत्तिकै महत्त्वपूर्ण छ।
हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, global IME bank, Siddhartha bank, Laxmi sunrise bank, Salico, Garima Bikas bank र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित वित्तीय शिक्षा नामक युट्युब च्यानलका साथै आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी। In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Supported by
Global IME Bank, सबैका लागि ब्याङ्क।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
CDS and Clearing Limited.
तपाईँ हाम्रो घर आँगनको बैंक कृषि विकास बैंक।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड।
तपाईँको आफ्नै ब्याङ्क।
लक्ष्यमा सँगसँगै। Lakshmi Sunrise Bank.
Garima Bikas Bank. Access to all.